अनुसन्धान र अभियोजनलाई प्रमाणयुक्त र प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीको आग्रह। घरेलु महिला कामदारहरूलाई रोक लगाउने विषयमा सोच्नुपर्ने अवस्था आएको परराष्ट्र मन्त्री राणाको भनाई। दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश। पर्सामा ट्रकसँग मोटरसाइकल ठोक्किँदा 2 जनाको मृत्यु। चट्याङ लागेर झ्यारी गाउँमा 14 बाख्रा मरे, घरहरूमा क्षति र इरानको परमाणु कार्यक्रमहरूमा इजरायली हमला सुरु। नमस्कार, आज मिति 2082 साल जेठ 30 गते शुक्रबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त र प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गर्नुभएको छ। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजन र प्रमाणहरूका तथ्यले दुविधारहित रूपमा न्याय सम्पादन हुन सक्ने गरी अनुसन्धान र अभियोजन गर्न आग्रह गर्नुभएको हो। समाजमा न्याय हुन नदिन र सामाजिक सुप्रबन्धका लागि अनेक खोज अध्ययन अनुसन्धान गरेर मनोवोचित र न्यायपूर्ण समाज सिर्जना गर्न समयानुकूल कानूनको निर्माण र प्रभावकारी कार्यान्वयन आवश्यक छ। त्यसका लागि उचित स्रोत साधनसहित दीक्षित, सक्षम र इमान्दार जनशक्तिको खाँचो रहेको छ। ती सामग्री र अवसर दिलाउन सरकारले प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, प्रहरीमा स्वच्छता, निष्पक्षता, पारदर्शिता हुनुपर्छ। सुविधा पुगेन भनेर त्यतातिर सोच्नु नपरोस् भनेर सरकारले सेवा सुविधामा आवश्यक ध्यान दिनेछ। अपराधीले अपराध ढाकछोपका लागि अनेक सोच र प्रविधिको प्रयोग गर्ने भएकाले त्यसलाई अपराधीलाई तत्काल नियन्त्रणमा लिन प्रहरी नयाँ नयाँ प्रविधिसित स्रोत साधन सम्पन्न हुनुपर्ने र प्रहरीको त्रुटिरहित अनुसन्धानले नै न्याय निरूपणका लागि बाटो देखाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। काठमाडौँ जिल्ला अदालतले गत चैत 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा तीन कुनेमा भएको हिंसात्मक घटनाका लागि दुर्गा प्रसाईसहित 7 जनालाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। थुनामा पठाइसकिएकोमा प्रसाईसहित सरोज गौतम, गोकर्ण साई, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङलाई कारागार पठाउन आदेश दिइएको हो। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बिहिबार दिउँसो थुनचेक बहस सकिएपछि मध्यरात उनीहरूलाई थुनामा पठाउन आदेश आएको थियो। इजलासले हिंसात्मक घटनामा संलग्न भन्दै दुर्गा प्रसाईसहित 7 जनालाई कारागार पठाएको छ भने बाँकी 32 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। चैत 15 गते नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको नेतृत्वमा आह्वान भएको तीन कुनेको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको मृत्यु भएको थियो। यस्तै निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको थियो। आर्थिक वर्ष 2082-83 का लागि वार्षिक बजेट बनाउन स्थानीय तह बस्ती स्तरका योजना छनौटमा जुटेका छन्। असारको पहिलो साताभित्र बस्ती स्तरबाट आएका योजना छनौट गरेर असार 15 गतेभित्र नीति तथा कार्यक्रम ल्याउने गरी स्थानीय तहले काम गरिरहेका छन्। आगामी आर्थिक वर्षको योजना छनौटका लागि हुम्लाका हर्पुनाथ, सिमीकोट र ताजाकोट गाउँपालिकाले बस्ती तहबाटै योजना छनौटको प्रक्रिया सुरु गरेका हुन्। पालिकाका सबै ओडाबाट जुटेको नियोजित वितरण स्थानीयको मागमा आधारित योजना बनाउन बस्ती तहको आवश्यकता पहिचानमा पालिकाहरू लागेको ताजाकोट गाउँपालिकाका अध्यक्ष लालकेश जैसीले बताउनु भएको हो। ताजाकोट गाउँपालिकाले हरेक वडाका टोल टोलमा पुगेर योजना छनौट गर्न थालेको अध्यक्ष जैसीले बताउनु भएको हो। बस्तीको आवश्यकता अनुसार योजना बनाउन टोल टोलमा योजना तर्जुमा गर्न थालिएको हो। उहाँले भन्नुभयो, यसरी योजना छनौट गर्दा मागमा आधारित योजनाहरू प्राथमिकतामा पर्ने र कार्यान्वयनका लागि पनि सहज हुन्छ। गत वर्ष प्राथमिकतामा परेर बजेटमा समावेश हुन नसकेका योजना स्थानीय बासिन्दाले दिएका सुझावका आधारमा कार्ययोजना तयार गरिएको उहाँले बताउनु भएको हो। शुक्रबार बिहान सिंहदरबारमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा चर्काचर्की भएको छ। समिति बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारी र गृहमन्त्री रमेश लेखक अनुपस्थित भएको साथै दुई मन्त्रीका विषयमा छानबिन हुनुपर्ने विषयमा चर्काचर्की भएको हो। समिति सभापति अब्दुल खानले विषयवस्तुमाथि प्रश्न पारेर सांसदहरूको धारणा माग गर्ने सिलसिलामा प्रतिपक्षी दलका सांसदहरूले विषयान्तर गर्दै टेबुल ठोकेका थिए। बिहिबार परेको अविरल वर्षासँगै चट्याङ लागेर मुगुमा एकजना किसानले पालेका 14 बाख्रा मरेका छन्। बिहिबार दिउँसो चट्याङ लागेर छायानाथ रारा नगरपालिका वडा नम्बर 8 झ्यारी गाउँका किसान देवचन्द्र रावलका 14वटा बाख्रा मरेका हुन्, अन्य 4वटा बाख्रा घाइते भएका छन्। एकैसाथ 14 बाख्रा मरेपछि देवचन्द्रले बाख्रा पालनबाट विस्थापित हुनु परेको छ। उहाँले नगरपालिका लगायत अन्य निकायबाट राहत पाए फेरि बाख्रा पालन गर्ने बताउनु भएको हो। 3 घण्टा लामो भएको भारी वर्षापछि आएको बाढीले सोही गाउँकी बासुरूपा रावलको घर भत्किएको छ। झ्यारी गाउँका अन्य धेरैजस्तो घरभित्रै बाढी पसेको, केही गाउँले विस्थापित समेत भएका छन्। 2079 असोज महिनाको 24 र 25 गते आएको अविरल वर्षाले झ्यारी गाउँमा ठूलो क्षति पुर्याएको थियो। 2079कै बाढीले चर्किएकै घरमा बस्नुपर्ने बाध्यता खेपिरहेका स्थानीय जोखिम मोलेर बस्न बाध्य भएको स्थानीय असल रावलले बताउनु भएको हो। वर्षापछिको बाढीले पाक्दै गरेको जौ गहुँ बालीमा पनि क्षति पुगेको छ। घटनाको एकिन विवरण आउन भने बाँकी रहेको छ। रारा छायानाथ नगरपालिकाका मेयर विष्णुकुमार भामले प्रहरी पठाएर घटनाको मुचुल्का उठाउने काम भएको जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पहिलाको अवस्थामा घरेलु महिला कामदारहरूलाई रोक लगाउनु ठिक भए पनि अहिले यसबारे फेरि सोच्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा भएको वैदेशिक भ्रमण लगायत समसामयिक विषयहरूमा भएको छलफलमा उहाँले नीति निर्माताले नागरिकहरूको रक्षाको उद्देश्यले रोक लगाए पनि गैर कानुनी रूपमा जाने कदमले झनै खतरा बढेको जस्तो लागेको भन्दै यसमा फेरि सोच्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, खाडी मुलुकको नेपाली राजदूतहरूसँग एउटा बैठक भएको थियो र त्यो बेला उहाँहरूले घरेलु महिला कामदारहरूलाई बाहिर नपठाउने भनेर रोक लगाइएको कुरा राख्नु भएको थियो। पहिलाको अवस्थामा रोक लगाउनु ठिक पनि थियो होला, तर अहिले मानव अधिकारको कुरामा धेरै प्रगति भएको अवस्थामा यसबारे फेरि सोच्नुपर्छ। नीति निर्माताले राम्रो उद्देश्यले नागरिकहरूको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले लिएको कदमले झनै खतरा बढेको हो कि भन्ने जस्तो कुरा आएको छ। उहाँले रोक लगाए पनि गैर कानुनी रूपमा धेरै कामदारहरू बाहिर जाने हुँदा उनीहरूलाई कानुनी दायरामा नल्याउँदा घर आउन पनि समस्या हुने गरेको बताउनु भएको हो। कुवेतमा मात्र 48,000 नेपाली महिलाहरू काम गरिरहेको पनि उहाँले जानकारी दिनुभएको हो। यस्तै उहाँले गैर कानुनी रूपमा काम गर्न जाँदा महिलाहरूलाई उद्धार गरेर ल्याउनको लागि खर्च पनि नहुने अवस्था रहेको भन्दै यसपालिको बजेटमा नेपाल सरकारसँग खर्चको माग गरेको र श्रम मन्त्रीसँग पनि कुरा राखेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले छानबिन समिति बनाउने कि नबनाउने भन्ने कुरा अझै अन्यलमा रहेको बताउनु भएको छ। बिहिबार सत्तापक्ष र प्रतिपक्षको छलफलले भिजिट भिसा प्रकरणलाई साझा रूपमा अघि बढाउनु पर्नेमा सहमति बनेको भन्दै उहाँले उक्त मुद्दामा माओवादी केन्द्र र नेकपा एमाले गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको 5 बुँदे प्रस्तावबारे छलफल अघि बढाइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेताले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग समेत वार्ता गरेका छन्। छलफलको मूल बिन्दु छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अझै निर्णयमा पुग्न सकेको छैन उहाँले भन्नुभएको हो। उहाँले रासपा लचक नहुने भन्दै छानबिन संसदको कुनै विशेष समितिबाट नै गरिनुपर्ने बताउनु भएको हो। रासपाले प्रस्तावमा उल्लेख गरिएका बुँदाहरूभन्दा बढी लचक हुने अवस्था नरहेको स्पष्ट पारेको छ। यसैबीच माओवादी केन्द्र र नेकपा एमाले बीच मुद्दा गम्भीर रहेको र यसलाई साझा रूपमा अघि बढाउनु पर्नेमा सहमति बनेको छ। माओवादी केन्द्रले यो विषयलाई गम्भीर ढंगले हेर्नुपर्ने र न्याय हुने ढंगबाट अघि बढ्नुपर्नेमा जोड दिइएको पार्टीको धारणा अनुसार छानबिन कुनै विशेष समितिबाट नै गरिनुपर्ने र त्यसको लागि निश्चित तिथि र प्रक्रिया तोक्नुपर्ने हुन्छ उहाँले भन्नुभयो। उहाँले प्रमुख तीन दलहरूले यो विषयको गम्भीरता बुझ्न जरुरी रहेको धारणा राख्नु भएको हो। गृहमन्त्री रमेश लेखकले आजको युगमा विज्ञानको प्रयोग मानव हितका लागि मात्र नभई अपराधको लागि प्रयोग हुने गरेको बताउनु भएको छ। शुक्रबार अनुसन्धानकर्ता, प्रहरी र अभियोगकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा बोल्दै उहाँले मानवताको विरुद्ध विज्ञानको प्रयोग भइरहेको बताउनु भएको हो। उहाँले आजको युगमा विज्ञानको प्रयोगले सकारात्मक पनि दिएको छ, सहजता पनि दिएको छ, तर यसका नकारात्मक पक्षहरू पनि उजागर भएका छन्। विज्ञानको प्रयोग मानव हितका लागि मात्र भइरहेका छैनन्, मानवताको विरुद्धमा पनि भइरहेका छन्। अपराधमा पनि विज्ञानको प्रयोग भइरहेको छ। त्यसो भएकाले अनुसन्धानका क्रममा, अभियोगका क्रममा विज्ञानको प्रयोग हुन जरुरी छ। उहाँले लोकतान्त्रिक व्यवस्थाको आधार स्तम्भ न्याय भएकाले पीडितलाई न्याय अनुभूति गराउन सक्नुपर्ने बताउनु भएको हो। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रले लोक कल्याणकारी राज्यको कुरा गर्छ। त्यसको आधार स्तम्भ न्याय हो। न्याय विस्तृत बहुआयामिक छ, गृहमन्त्री लेखकले भन्नुभयो। जब हामी फौजदारी न्यायको कुरा गर्छौं, यसको केन्द्रमा पीडित रहन्छ। पीडितलाई हामीले न्यायको अनुभूति गराउन सकौं कि सकेनौं? कुनै पनि फौजदारी वा आपराधिक कार्यबाट आफूलाई पीडित अनुभूति गरेको मानिसलाई न्याय प्राप्त भयो भन्ने कुराको हामीले अनुभूति गराउन सक्यौं कि सकेनौं, त्यो फौजदारी न्यायको मुख्य उद्देश्य हो। त्यसो भएकाले हामीले यो क्षेत्रमा मेहनतका साथ काम गर्न जरुरी रहेको छ। उहाँले विज्ञानलाई प्रयोग गरेर सङ्कलन गरेको प्रमाणले प्रतिवादीलाई सहयोग गर्ने खालका धेरै सम्भावना भएकोले ठिकसँग प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले अनुसन्धानकर्ता र अभियोगकर्ता बीच आपसी समन्वयको जरुरी रहेको बताउनु भएको हो। पर्साको वीरगञ्जमा ट्रकसँग मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। शुक्रबार बिहान वीरगञ्ज महानगरपालिकाको सीताराम चोकमा भएको दुर्घटनामा पर्साको छिपहरमाई गाउँपालिका 3 मजल मैयाका 23 वर्षीय रमाकान्त यादव र सोही ठाउँका 23 वर्षीय विजय यादवको मृत्यु भएको हो। उनीहरूको नारायणी अस्पतालमा उपचारको क्रममा बिहान 8 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार अर्का 22 वर्षीय युवक विजय कुमार यादव घाइते भएका छन्। सर्लाहीको चक्राघट्टा गाउँपालिकाका लागि सौर्य बत्ती जडान गर्ने विनियोजित रकमलाई योजना टुक्राएर 5वटा बोलपत्रबाट किनेको तथा मिलोमतोमा भ्रष्टाचार गरेको अभियोगमा पालिकाका तत्कालीन अध्यक्ष विक्रम यादवसहित 10जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार तत्कालीन अध्यक्ष यादवसहित पालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लालबाबु प्रसाद शाह, लेखा अधिकृत शिवशङ्कर प्रसाद कुशवाहा, लेखापाल सञ्जय कुमार ठाकुर, जिन्सी शाखा प्रमुख राम कैलाश राई, सब इन्जिनियर द्वय सन्तोष राई र राजु राई तथा स्काई राइज ट्रेडिङ कन्सर्नका प्रोप्राइटर जयप्रकाश यादव, एसके स्पोर्ट्स मलङ्गवाका प्रोप्राइटर रन्जु कुमारी शाह र Jio Technical and Infrastructure Solution नेपालका प्रोप्राइटर सङ्गीता कुमारी विरुद्ध बिगो बमोजिम जरिवाना कैद सजाय र हिनामिना भएको रकम असुल उपर गर्नुपर्ने माग दावीसहित मुद्दा दायर भएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई दोस्रो निर्वाचन पछिको विदेश भ्रमणको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयले पदाधिकारी र कर्मचारीहरूको विदेश भ्रमणको विवरण 10 दिनभित्र उपलब्ध गराउन आग्रह गरेको हो। पत्रमा विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार भ्रमणको विवरण पठाउन भनिएको छ। स्थानीय तहको दोस्रो निर्वाचन भई पदाधिकारीहरूले पदभार सम्हालेको मितिदेखि हालसम्म त्यहाँका पदाधिकारी तथा कर्मचारीहरूको विदेश भ्रमणको विवरण तपसिल बमोजिमको ढाँचामा 10 दिनभित्र उपलब्ध गराइदिनु हुन मिति 2081 2 महिनाको निर्णय सचिव स्तरीय अनुसार अनुरोध छ। शाखा अधिकृत सञ्जय अधिकारीले वैदेशिक भ्रमणको विवरण उपलब्ध गराइदिने सम्बन्धमा शीर्षकमा लेखेको पत्रमा उल्लेख गरिएको छ। इजरायलले इरानको परमाणु कार्यक्रमहरूमा हमला सुरु गरेको छ। इजरायली डिफेन्स फोर्सका अनुसार इरानको राजधानी तेहरानका विभिन्न स्थानमा विस्फोटका आवाजहरू सुनिएका छन्। इजरायली रक्षा मन्त्री इजरायल काट्जले शुक्रबार इजरायलले इरानमा पूर्व प्रत्यारोप सुरु गरेको र देशभरि विशेष आपतकालको घोषणा गरिएको जनाइएको छ। इजरायल रक्षा बलले केही इरानी सैन्य र आणविक लक्ष्यहरूमा प्रहार गरिएको पुष्टि पनि गरिसकेको छ। इरानको एक राज्य टिभीले शुक्रबार बिहान राजधानी तेहरानका क्षेत्रहरूमा ठूला विस्फोटहरू सुनिएको र स्रोत अझै पत्ता नलागेको समाचार प्रसारण गरेको थियो। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त हमला अपरेसन राइजिङ लाइफ अन नाम दिएको भन्दै सैन्य कारवाहीको एक भाग भएको प्रतिक्रिया दिएका छन्। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।